हस् हस्, thank you.
अनि यो चाहिँ हाम्रो अब।
एउटा कुरा चाहिँ हामी सबसँग त्यो एउटा गर्नु पाउनु भन्ने लाग्थ्यो।
रसिक ल ऊ उहाँको होइन, त्यहाँ आफैले गर्नु सक्नुहुन्न, हिँड्नु ल, तपाईँले गरिदिनु हुन्छ। तपाईँ जानु, थपक्क बसिराख्दा हुन्छ ल, गरिदिन्छ भाइले। के हो
यो चाहिँ धरान 17मा चाहिँ यहाँनिर चाहिँ पाइपलाइन गराउने यो शान्ति सिमी चोकमा चाहिँ यो 40 एमएमको पाइप लगाउने पाइप पाइप किनेर
गराउने पाइप किन्ने, पाइपै पाइप पाइपै पाइप, आएको पैसा सबै पाइप किन्दै सकियो। जिन्दगी नै पाइप जस्तो भइसक्यो
यो सर यो पानी
होइन कि भएन? जिन्दगी नै पाइप जस्तो भइसक्यो।
पानी
के हो? ए
यो चाहिँ एउटा सर यो ट्रान्सफर्मरको कि भाडा ढुवानीहरूको जो गाडीको त्यहीभित्र यो पनि पर्छ। यो चाहिँ हामीले गाडीहरू यो इन्सुरेन्स र रिन्यु गराएको हो सर। यसको पनि त्यो रिन्यु गराइयो, इन्सुरेन्स पनि गराइयो गाडीको।
भयो ल, एयर प्लग खोज्नु, एयर प्लग खोज्नु ल।
सर यो फाइल चाहिँ माथि लगेर राख्नु।
किन आयो भाइ? काम गर्दैछौ हो के?
गर्दैछ नि।
हो, त्यो यसो मासतिर पनि हिँड्नु, त्यता त्यता के के त्यो एउटा उसमा मात्रै नबसिराख्नु ल। अर्को मान्छे देख्छु त घरिघरि त्यहाँ आउँदा म, को हो त्यो चाहिँ?
होइन, मै हुन्छु त, अरू हुँदैन नि त।
अर्को देख्छु त अनुहार, म के अरे अर्को देख्छु त, कि अर्को कर्मचारी राख्यौ तिमीले फेरि?
होइन, छैन, म एक्लै छु सर त्यहाँ, म एक्लै छु, अरू छैन।
त्यस्तो पो हुन्छ है, टालेर पत्र हुन्छ हो।
हजुर,
ल ठिक छ। के हो यो?
त्यही सर, हजुर।
सेफ्टी ट्याङ्की सफा गरेको। अच्छा ल है, केटा हो, काम गर है, काम गर है। ल के छ बेजी?
एउटा संवेदनशील कुरा लिएर आएको सर।
एकछिन यस्तै छ भिडभाड हाम्रो है, साझा अफिस, सबैलाई welcome गर्नै पर्यो।
यो
सन्चै हुनुहुन्छ सर?
नमस्कार सर, नमस्कार सर।
तल तार घेरा भन्नुभएको थियो, गर्नु सकिएन नि,
खै त सर,
के गर्ने
म पनि बिमारी भएर श्रममा जानु सक्दैन, ज्वरो आएर।
होइन, हामी छँदैछौँ नि, नपरिस् है, पर्दैन।
हुन्छ, अब बिस्तार होला।
अहिले अब तरुनी तन्नेरी आउँदैछ, लप पर्ने जोडीहरूलाई बोलाएको छु।
हजुर हजुर हजुर।
लप पर्दै पाइप तान्दै पाइप तान्दै लप पर्दै।
यो बहिनीपछि नि मेरो साहब सधेरीमा एउटा रुख पोहोर पनि झलेर थिच्यो, अहिले पनि।
ए के हो यो? ए ल कुरा बुझेँ, बुझिहालेँ बुझिहालेँ।
हजुर,
के अरे विपक्षी भेटै छ,
होइन, ऊ के पो अरे तपाईँको सधेरी
नाम के
छलफलमा राखिदिइहाल्छु ल, मैले लेखिदिइसकेँ दाइ।
रोमन तामाङ, रमन लिम्बू, त्यसले एकदम त्यो काठ बनेर कति खेप सम्झायो, काट्नु मान्दैन।
ल ल ल मैले इएमआई भनिदिइसकेँ दाइ, प्रशासनमा दिनु, उसलाई बोलाएर हामी सम्झाउँछौँ ल।
उहाँ पनि फेरि राँडीबुढी मान्छे। हजुर हुन्छ।
एकछिन बसौँ ल, तपाईँ आउनु त एकछिन। के हो?
नक्सा पास, नक्सा पास।
अच्छा कहाँ हो?
माथि 13मा सानो सानो।
खोइ वडाको सिफारिस त, वडाको सिफारिस खोइ त।
हजुर, त्यहाँ त्यो पनि ल्याउनुपर्छ। हिजो आएको थियो, यो पऱ्यो, यो दुइटा मात्रै ल्याउनु भन्नुभयो।
अनि वडामा थाहा हुनु होइन, वडामा थाहा हुनु पऱ्यो होला नि त के गर्ने भनेर।
ए वडाको उहाँ गएर उयो गरेर आउनु पर्यो।
त्यो त मैले बुझेँ, तर वडालाई थाहा हुनु पऱ्यो नि त के आएको छ त। खोइ अन्त
सबै
के भन्छ, वडाले यसो लेखेर ल्यायो भने उसलाई पनि थाहा हुन्छ नि त, होइन?
हिजो हिजो उहाँलाई भनेको यो दुइटा ल्याए पुग्छ भन्नुभयो।
कसले यो के गर्नुपर्ने?
हिजो आएको थिएँ
नक्सा पास दस्तुर, नक्सा पास दस्तुर मिनाहा गर्ने, किन गर्नुपर्ने मिनाहा चाहिँ?
पास। हजुर, अनि धार्मिक स्थल हो, अनि अलिकति सहयोग गरिदिन्छ भनेर।
हो के थोक बनाउनु भएको?
साधना भवन, साधना भवन त्यहाँ भजन कीर्तनहरू गर्ने।
माथि अलिकति तल हाइवेमै छ, पिपलको मदन आश्रमको ठ्याक्क।
एकचोटि योजनामा देखाउँ न ल है, योजनामा देखेपछि त्यहाँ उसले मलाई लेखेर दिन्छ ल है। Thank you thank you thank you thank you thank you thank you. भाइ 10 जना मान्छे पठाइदिनु, त्यहाँ भिड हो धेरै। 10 जना 10 जना बस्नुपर्छ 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 दिदी, बस्नुपर्छ हजुर, बस्नु।
बस्नु नि, यता छेउछेउमा बस्नुहोस्।
अहिले आउनेहरू बस्नु है। तल्लो तल घर नक्सा शाखा नम्बर 9 कोठा 9 नम्बर कोठा तल्लो तल है, 9 नम्बर कोठा। के लिएर आएको?
सर, यो अस्ति हाम्रो सानो एउटा तपाईँको कार्यक्रम भएको थियो नि सर, त्यसको अझै
के के निर्णय गऱ्यौँ हामीले?
सर, निर्णय होइन, यो त अभिमुखीकरण कार्यक्रम थियो सर।
ए एजेन्डा केही थिएन।
हजुर सर, यो त्यही वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण।
9 नम्बर तल्लो तल
हजुर आउनुभएको थियो तर बाहिर
बाहिरबाट गइहालेँ है, भागिहालेँ।
हजुर सर।
जस छैन केही।
हजुर सर।
तपाईँहरू आउनु दुईजना आउनुहोस्। नमस्ते। 9 नम्बर कोठा तल्लो तल, 9 नम्बर कोठा तल्लो तल भन्नु न के
सर, मेरो एउटा जिज्ञासा, सर, मेरो एउटा जिज्ञासा हो। यो भूमि आयोगले दिएको नक्सा जुन यो दैहिक क्षेत्रफल छ,
नम्बर पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ ल, फरक
तिमी पठाएर के
अनि त्यो सिफारिसमा चाहिँ
पर्दैन, फरक पर्दैन, फरक पर्दैन, नम्बर पाउनुहुन्छ है। हस्, धन्यवाद।
के भन्छ सरलाई भन्नुभयो
खानेपानीमा तपाईँ चाहिँ खानेपानी जानुहोस् ल, खानेपानी जानुहोस्।
खाने पानी जानु है।
हस्,
त्यो पैसा यतै बुझाउने कि उहीँ बुझाउनु पर्छ सर?
यहाँ कहाँ बुझाउने, खानेपानीको अफिस हो।
खाने पानी अब यहाँ सकियो है।
हस् हस्, सक्यो हजुर, ल ल सक्यो। तपाईँहरू के अरे खानेपानीको आउनु, खानेपानीको आउनु। के छ, के लिएर आएको?
यो चाहिँ हाम्रो धरान 11ले 11को त ट्याङ्कीको पानी दिने भनेर टु लगाएको थियो नि सर।
कहाँ
पाइप खरिद गरिदिएको थियो नि हामीले। यो 11ले चाहिँ हामीलाई उपभोक्ता समितिको पानी चाहिँ हामीलाई चलाउन दिने भनेर जुन
11मा दिने? कहाँ?
हजुर।
एउटा एग्रिमेन्ट भएको सम्झौता हो,
ओहो हो, त्यो अनुसारको
हजुर, म सर, तल नगरपालिका।
त्यसको चाहिँ ठेक्का चाहिँ अब बन्द भएर यो सम्झौताको लागि हो।
नगरपालिका।
त्यो ठेक्काबाट गर्नुपर्ने हो।
होइन, खरिद चाहिँ हजुर पाइप त्यो चाहिँ हुन्छ, यो खरिद मात्रै त्यसरी हो।
ए खरिद पाइप मात्रै, त्यो त श्रमदानबाट गर्नुपर्छ ल। ओके,
यो चाहिँ दोस्रो हो सर, हाम्रो जुन त्यो बोलाएको थियो त्यो हिजो अस्तिको पाइप।
दोस्रो के भनेको थियो?
जुन पहिलोले अहिले ल्याउँदैछ पाइप,
ए दोस्रोको सम्झौताको लागि यो त हेर्छु
यो चाहिँ राख्न चाहिँ मै लगेर राखिदिन्छु।
होइन, म राख्छु किन आउनुभयो तल? मै आऊ, तल मै आउँथेँ त हौ। यता ल्याइदेऊ भाइ, ल्याइदेऊ ल्याइदेऊ, तपाईँ पर बस्नु।
आउनु, म
यस्तो मान्छेको त म तल भुइँमा आएँ।
त्यो अघि उसमा चाहिँ त्यो कर्षको चाहिँ नयाँ जोडेको छ सर, अहिलेसम्म कुरा भएको छ भनेर अनि त्यो तपाईँको मोबाइल चाहिँ हाम्रो उसको विद्युत नम्बर
के भयो?
सर अघि पत्र दिइसकेको सर, भिड हुन्छ भनेर, अनि लाइन बाई लाइन दिएको थियो, त्यही भएर यताको लियो भने अगाडिको नाम खस्नु पर्ने भयो कि सर, त्यही भएर
किन पत्र लियो?
त्यो भिड हुन्छ सर, त्यही भएर।
नाम बोलाएर पठाउनु,
कार्यपालिका
नाम बोलाएर पठाउनु, नाम बोलाएर पठाउनु।
यो चाहिँ अगाडि चाहिँ
के भनेको मैले कुरै बुझिनँ। त्यो भनेको के हो? त्यो के अरे उता के गर्दै गरेको रहेछ? के को पर्खाल?
त्यो विद्युत प्राधिकरणको सर, त्यो उतापट्टिको लगाएको चाहिँ परसम्म लगाएको विद्युत यतापट्टि ठुलै छ, विज्ञ भएर सर।
ए ठुलो छ कि के हो तिनीहरूको? अनि त्यो बोरिङको के भएको?
त्यो बोरिङको चाहिँ नयाँ बोरिङ लगाएको छ सर, हालसम्म मौखिक मात्रै कुरा भएको छ, भएको छैन भनेर
त्यसको इजाजत लियो? ए त्यसरी हुँदैन, लिखतमा गर्नु है, लिखतमा उ गर्नु।
उहाँको नम्बर
थाहा छ मलाई, लिखतमा गर्नु भन्नु। को के अरे खगेन्द्रजीलाई भन्नु फोन गरेर लिखतमा त्यो पर्मिसन लिनुपर्छ, राजस्व तिर्नुपर्ने के
अहिले चाहिँ सिटी सफाइ
के हो?
सिटीहरूलाई सफाइ
ए
त्यो जेसिबी चाहिँ
त्यो अहिले राजस्वमा भनेर त्यो के अरे उयो फीहरू तिर्नुपर्ने हुन्छ क्या, करहरू तिर्नुपर्ने हुन्छ क्या, त्यो करहरू तिरेर
जेसिबी चाहिँ अस्ति हामीले त्यो बाटो बनाउनको लागि भनेको छ।
हो त्यहाँ जानु ल।
नमस्कार।
नमस्कार है।
कार्यपालिकाको पनि
के भयो?
भोलि नमस्कार गर्नको लागि लाना मिति
खै के के ऊ प्रकृति उस गर्यो के अरे एकछिनै
त्यसले पठायौँ वार्डतिर हिजो।
कार्यपालिका बैठकको पनि पठाएको छैन।
पठाउनु पऱ्यो नि त भोलि बिहान। के गर्ने उसको लागि के के कुरा के रहेछ, के के रहेछ त कुरा बुझियो सबै?
एजेन्डा
एजेन्डा त के हो?
वर्तमान त सबै तयारी भयो समितिबाट भन्नुभएको छ।
एकचोटि भेटौँ न ल। कसलाई दिनु है? के अरे किन हल्ला गरेको? हल्ला नगरी बस्नु भन्नु न, म गरिहाल्छु काम उहाँको।
उता हल्ला नगर्ने त्यो बाटो गार्डनको दिक्कत भयो भनेर।
त्यो ऊ पनि राखौँ न हाम्रो गोल घर,
ए
गोल हुन्छ,
गोल घर राम्रो छ।
गोल गरेर मिलाएर
त्यो यहाँ बिचमा राखिदिनु।
हुन्छ। बिचमा त यो आइहाल्यो स्तम्भ, यो साइडमा मिलाएर स्तम्भ भन्नाले त्यो हाम्रो झर पानीको फोहोरा भएको टाइपको हुन्छ।
स्तम्भ यहाँ नत्र यता कहीँ कतै राख्नु, ठुलो आएको छ है, त्यो गरेर ल्याउनु। अनि यो यहाँ
त्यो घुम्तीको कुन चाहिँ?
है। तिम्रो यहाँ राखेर बाहिर बस्नु, यहाँ राख्नु बाहिर। के छ दाइ?
त्यहाँ मैले देखेको छु।
के हो?
पाइप तान्ने यस्तो मिठो
बुझेँ मैले। यता आउनुहोस् ल, तपाईँहरू चारजना आउनुहोस्। के लिएर आउनुभयो?
मेरो
एकछिन मैले बोलाएको छुइनँ सर।
विशेष त्यो खोल्साको हामीले अस्ति उहाँ पनि आएको थियो, थाहा थियो होइन हजुरलाई। अनि किन गाडी हिँड्दा त मेन खोल्साको ड्रेनको बारेमा हामीले दिएको थियौँ, मैले कागज एउटा दिएको थिएँ।
खोल्छ के खोल्छ? कहाँ बोलाएको छैन दाइ, बस्नु बस्नु, बोलाउँछु नि म, पालै पालो बोलाउँछु नि हजुर।
अनि त्यहाँ चाहिँ हामीले अलिकति त्यो मेन त्यो अलिकति बाटो कस्तो भने पर गाडी आउँछ स्कुल जाँदा पनि होइन, सर्टकट बाटो चाहिँ पाएदेखि बिच टोलमा पर्छ, समावेशी टोल, समावेशी टोल, धरान 17 पटनारी समावेशी टोल।
कहाँनिर कहाँनिर? बिच टोलमा मात्रै भन्नुहुन्छ, वडा भन्नु, वडा। अच्छा अच्छा, हो त्यो भन्नु नि त। अच्छा, के भयो त त्यहाँनिर चाहिँ?
अनि त्यहाँ सर्टकट निस्किँदाखेरि अलिकति गाह्रो हुन्छ बर्खा मासमा होइन, हामीलाई बिच खोल्सीमा अलिकति ड्रेन जस्तो स्ल्याब चाहिँ लगाउनु पाएदेखि भनेर हामीले एउटा निवेदन यहाँ तपाईँहरूलाई।
कहाँनिर? अनि त्यसमा के गर्नुपर्ने? लाउने त हो, तर अब यही त हो, बजेटको कुराहरू हुन्छ। म लाउँछु, हेर्छु है, म हेर्छु, गर्छु, म गर्छु।
हजुर हुन्छ सर,
काम नगर्ने मान्छे होइन, गर्छु है।
त्यति सम्झाउनु मात्रै सर।
तर लिमिटेसन्स हुन्छ नि त हाम्रो होइन, असङ्ख्य मागहरू हुन्छ।
हजुर हजुर,
यो सबै मागै माग, कोही बाटो बनाइदिए, कोही ड्रेन बनाइदिए, कोही भवन बनाइदिए, कोही स्कुल बनाइदिए, यो भन्नेहरू।
हामीले चाहिँ बर्खामा अलिकति बर्खा मासमा गाह्रो भएर सर, त्यति भन्नुको लागि त सर।
ऊ त्यहाँ पनि छ एक बक्स है। मैले बुझेको छु, सबै बुझेको छु हजुर है। हस्, thank you, म गर्छु काम ल।
हजुर।
हस् हस्, thank you. भर्खर म अहिले भूपेनजीलाई फोन गरेर बोलाउनु।
मेरो साहब यो दुईवटा सानो चिज लिएर आएँ, हामीले अलिक ढिलो हुन्छ भनेर।
ओहो,
यो हजुरको यो अब हाम्रो फेरि वर्ल्ड म्युजिक डे आउँदैछ, फेरि हजुरले फेरि यो यसमा चाहिँ अब यसपालि चाहिँ हजुरको एकदम ध्यान आकर्षण जाओस्।
बसौँ न सर, बोलाउँछु म, बोलाउँछु। ध्यान आकर्षण त जान्छ, खोइ जान्छ जान्छ, केही छैन, जान्छ नि,
अब जान्छ भने यसपालि पनि भएन त तेस्रोचोटि हुन्छ, अन्याय हुन्छ फेरि मेयर साहब।
जान्छ जान्छ, केही छैन, जान्छ हौ जान्छ।
यो मैले दिएँ हजुरलाई यो एउटा मेयर साहब।
हस् हस्, thank you.
अनि यो चाहिँ हाम्रो अब
एउटा कुरा चाहिँ हामी सबसँग त्यो एउटा गर्नु पाउँ हुन्छ भन्ने लागेको थियो
अहिले यो मास अलिक गएपछि हजुरकोमा
ए ए ल,
त्यो फेरि उद्योगमा फेरि हाम्रो भिडभाड हुन्छ र अनि भ्याउँदैन भनेको
यता आउनु भने
होइन हुँदैन, म यो गरिसकेपछि बोलाउँछु नि त ल।
तल पनि भइरहेको
अनि दोस्रो कुरो चाहिँ अब हामीले खुलेरै बोल्नु पर्दाखेरि
ए अँ
बस्दै गर्नु।
अब हजुरले नै त्यो धरान सङ्गीत प्रतिष्ठानको लागि जमिन उपलब्ध भयो, हजुरलाई थाहै छ। अब तपाईँलाई अब त्यहाँ अब शिलान्यास गर्नु पनि अब केही दिनपछि हामी बोलाउँछौँ।
ए गरौँ ल,
र अब यो त्यो भवन निर्माणको लागि नै अब हामीसँग आशय केही छैन मेयर साहब। अनि यसपालि चाहिँ हामीले चाहिँ एउटा साङ्गीतिक उत्सव चाहिँ दसैँ तिहारमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने भएको हुँदाखेरि अहिले नै हजुरलाई यो पनि मैले दिएँ।
गर्नुपर्छ। ए
हाम्रो धरान सङ्गीत प्रतिष्ठानको साथीहरू पनि आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् यता।
ए नमस्कार हजुर, नमस्कार।
यति दिएर चाहिँ हजुर यो चाहिँ अब अहिले नै बुक गऱ्यौँ हजुर हामीले।
ए यो दिने, ल ल ल ल ए ल, भइहाल्छ भइहाल्छ, यसो गर्नु।
मेरिना
सङ्गीत त बेसरी गर्नु, सङ्गीत त बेसरी गर्नु।
होइन, अब भवन निर्माण पनि गर्नुपर्ने छ। ल आउने त आउनु। अब मेरिना पनि तपाईँकै त फ्रेन्ड रहेछ।
ल उता हेरौँ है त। ल thank you. तपाईँहरूको मोबाइल गयो, मोबाइलबाट भयो भएन?
दुईवटा चिज हजुरहरूलाई दिने है।
हस् हुन्छ।
यो एउटा मोबाइलबाट पनि गरौँ न, हाम्रो पनि गरौँ, यहीँ तिमी खिच त्यो एउटा त्यहाँबाट पनि दिने यसो महोत्सवको भन्ने कुरो अहिलेदेखि नै हाइलाइट गर्नुपर्छ।
हो त्यसो गर्दा के अरे हुन्थ्यो कि भनेर क्या, अब उता उहाँ त हो यो फेरि यो मैले ओके भन्नु है।
बुक तपाईँहरू सल्लाह भएपछि अब यसैलाई नै चाहिँ मान्यता दिने गरी भनेर तपाईँको मनमा परेको छ के गर्नु?
ल।
मैले त्यो कुरो राखिनँ है। ए हुन्छ,
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान 2 का वडा अध्यक्षज्यू हुनुहुन्छ रमेश राईज्यू। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु,
अचानक मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन, फाइल बोकेर, के थियो यो विषयमा जानकारी दिनुहोस् न।
धन्यवाद छ मेरो भाइलाई। हामी दुईटा प्रस्ताव लिएर आएको। धरान पनि चाहिँ एउटा सङ्गीतको सहर, म्युजिकको सहर हो। त्यसले गर्दाखेरि अब एउटा चाहिँ हाम्रो फेरि पनि असारको पहिलो हप्ता हाम्रो फेरि विश्व सङ्गीत दिवस वर्ल्ड म्युजिक डे आउँको छ। त्यसको लागि चाहिँ मेयर साहबलाई अहिले नै एउटा प्रस्तावना लिएर चाहिँ वर्ल्ड म्युजिक डेको लागि चाहिँ तपाईँको चाहिँ हामीलाई उहाँकै के अरे मेयर कोषबाटै 3 लाख रुपियाँ पैसा चाहिँ उहाँले चाहिँ यसपालि हात पारिदिन्छु भनेको छ। त्यसको लागि एउटा चाहिँ डकुमेन्ट्स लिएर आएको। मलाई पुरा विश्वास छ मेयर साहबले यसपालि धरान सङ्गीत प्रतिष्ठानलाई 3 लाख रुपियाँ सहयोग गरेर वर्ल्ड म्युजिक डेलाई चाहिँ सफल बनाउनुको निम्ति उहाँको हात हुनेछ। र दोस्रो कुरो भनेको चाहिँ हाम्रो चाहिँ धरान उपमहानगरपालिका कार्यपालिकाको बैठकले मेयर साहब सहितको उपस्थितिले चाहिँ एउटा धरान सङ्गीत प्रतिष्ठानलाई जमिन उपलब्धि भएको कुरोहरू तपाईँहरूलाई सहज जानकारी त छँदैछ। त्यसको साथसाथमा पनि जमिन मात्रै हामीले उपलब्ध त भयो, धन्यवाद छ मेयर साहबलाई, उपमेयरज्यूलाई र हाम्रो कार्यपालिकाको सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तर अब यो जमिनमा हामीले भवन निर्माण गर्नुपर्ने भएको छ। भवन निर्माण गर्नको निम्ति हामी देश विदेशको सङ्गीतसँग, म्युजिकसँग र हामीले चिनेको जानेको जति पनि साथीहरूसँग छ उहाँहरूसँग हामी यो भवन निर्माणको लागि आह्वान पनि हामी गर्छौँ। यही न्युजबाटै हाम्रो चाहिँ युट्युबबाट नै हाम्रो भाइकै च्यानलबाट चाहिँ यो कुरो चाहिँ सन्देश जाओस्। दोस्रो कुरो भनेको हामी यसपालि चाहिँ एउटा दसैँ तिहारमा धेरै वर्ष पनि भयो, दसैँ तिहारमा चाहिँ एउटा वास्तविक एउटा जनताले पाउनुपर्ने राहत सुविधा र एउटा चाहिँ बाहिरबाट आएको चाहिँ आम चाहिँ धरानवासीहरू र धरानवासीहरूको लागि पनि चाहिँ धेरैले कुरो गरेको छ कि वर्षमा एकचोटि चाहिँ धरानमा चाहिँ एउटा चाहिँ दसैँ तिहारको चाहिँ महोत्सव चाहिँ एउटा चाहिँ राम्रो खालके महोत्सव, विकृति विसङ्गतिको महोत्सव होइन, एउटा सन्देश दिने महोत्सव लागोस् भन्ने उहाँहरूको चाहना पनि थियो। र हाम्रो पनि ठिक्क के भयो भन्दाखेरि यसपालि चाहिँ दसैँ तिहारमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट चाहिँ हामीले पनि चाहिँ यो महोत्सव, साङ्गीतिक महोत्सव हामी चलाउँछौँ। त्यसबाट आएको मुनाफाले हामी चाहिँ स्टार्टिङ हाम्रो चाहिँ अहिले 2 नम्बर वार्डमा चाहिँ मेरीगोल्ड माथिल्लोपट्टि जमिन छ, त्यहाँ चाहिँ हामी भवन निर्माणको लागि जति पैसा हामीसँग खर्च काटेर हामीसँग उपलब्धि हुन्छ त्यो चाहिँ भवन निर्माणको निम्ति चाहिँ हामी यो कार्य गर्दैछौँ। त्यसको लागि चाहिँ हामी मेयर साहबकोमा चाहिँ हामी भेट्न आएको र यसपालिको महोत्सव, साङ्गीतिक महोत्सव चाहिँ एकदम बेजोड बेढङ्ग एकदमै एकदमै आम धरानवासीले चाहिँ भेट्न आएको हो।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.